के सोध्दै हुनुहुन्छ, के गर्ने प्लानिङ गर्दै हुनुहुन्छ, विवाह गर्ने, सन्तान जन्माउने, विदेश जाने, व्यापार गर्ने, घर किन्ने, कार किन्ने, बाइक किन्ने, 2026 को लागि मिथुन राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, घर, गाडी, जग्गा, जमिन, आफन्त, विजय, सफलता, असफलता, उच्च शिक्षा, विदेश जानको लागि प्रत्येक क्षेत्रमा 2026 को लागि मिथुन राशिका लागि कस्तो रहनेछ, आज यी सबै समग्र कुराहरूलाई समेटेर जस्ताको तस्तै भविष्यवाणी म 2026 आउँदै गरेको अब नयाँ साल अङ्ग्रेजी वर्ष अनुसारको यो मिथुन राशिको समग्रमा यो वर्षभरिको 12 महिनाको भविष्यवाणी हजुरहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। र पूजनीय गुरु र माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हृदयक्रमबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै हजुरका कुल पितृहरूले प्रसन्न भएर आशीर्वाद प्रदान गरून्। केही नयाँ गर्ने सोच्नु भएको छ, सन्तान जन्माउने, विवाह गर्ने, प्रेम रिलेसनमा या विदेश गएर कुनै व्यापार व्यवसाय गर्ने या नयाँ बिजनेस गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ र तपाईँको निजी कल कारखाना, उद्योग धन्दा या प्रमोसन, वेतनमा वृद्धि, सरकारी जागिर, मानिसका जीवनमा धेरै प्रकारका इच्छा र सपना छन्, कहिले पनि जो पुरा हुँदैनन् र मानिसमा धेरै प्रकारको लोभ हुन्छ। त्यो 2025 जसरी बिते पनि, जसरी रोएर कराए पनि या सुख शान्ति समृद्धिसँग बिते पनि आउनेवाला समय तपाईँको लागि 2026 अब यो 25 समाप्त भएर 2026 सुरुवात हुँदैछ। उहाँहरूको लागि यो मिथुन राशिको लागि 2026 को भविष्य र यो वर्षभरि तपाईँको लागि के कस्तो रहेको छ, त्यसका उपायहरू के के छन्, खराब छन्, ग्रहका स्वस्ति शान्ति गर्नुपर्ने नगर्नुपर्ने, अब ठ्याक्कै फेरि मैले भने जस्तै मिल्न त नसक्ला, किनकि विश्वमा संसारमा तपाईँका बिलियनभन्दा धेरै मानिस छन्। 12 राशि, 27 नक्षत्र, 9 ग्रह, 12 महिना 7 दिन हप्ताका यही दिनमा मानिसको जीवन रहेको छ। दिन र रातमा मानिसको जीवन अड्केको छ। त्यसकारणले तपाईँको जन्म समय, जन्म मिति र जन्मस्थान अनुसार तपाईँको जीवन अलिकति फरक हुन सक्छ। केही कुराहरू मेल खान गएमा यो भिडियोलाई हेरेर सेयर, लाइक, कमेन्ट र आफ्ना प्रतिक्रिया र आफ्ना विचारहरू, सुविचारहरू कमेन्ट बक्समा राख्नुहोला र ओम श्री गणेशाय नमः मिथुन राशिका व्यक्तिले अवश्य लेख्नुहोला। यदि लेख्दा पनि तपाईँको कल्याण र उन्नति प्रगति हुनेछ। सेयर गर्न फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब सबै ठाउँमा सेयर गरिदिनु होला। म पूजनीय गुरु र मातापिताप्रति पनि विनम्रता अनुरोध गर्छु, प्यारा भाइ बहिनीहरूप्रति पनि म विनम्रता अनुरोध गर्छु। एउटा सेयरले तपाईँको ठुलो सहयोगहरू धेरै ठाउँमा पुग्न सक्छ। र यदि तपाईँका छोरा, नाति, पनाति या आफ्नो चिना, आफ्नो भविष्यको बारेमा जान्न चाहनुहुन्छ, के कस्तो छ भनेर, के के गर्नुपर्छ भनेर त्यदि चाहनुहुन्छ भने, तन्त्र मन्त्र यन्त्र विधि विधान आदिका बारेमा केही खोज्दै हुनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बर या प्रोफाइलमा रहेको नम्बरमा वाट्सएप भाइबरमा प्रत्यक्ष रूपमा भिडियो कल, भोइस कलबाट सम्पर्क गरी आफ्नो बारेमा जान्न सक्नुहुनेछ। राधे राधे, जय श्री गणेश। मिथुन राशि र नयाँ साल 2026 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना। तपाईँहरूका कुल र पितृहरू सदा प्रसन्न भएर आशीर्वाद तपाईँलाई प्रदान गरून् भनेर म भगवानसँग प्रार्थना गर्दै मिथुन राशिको भविष्यवाणी सुरुवात गर्दैछु। सबैको जय होस्, सबैको कल्याण होस्। आउनुहोस्, के छ मिथुन राशिका बारेमा हामी चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूका लागि 2026 आउँदै गरेको समयमा अब के होला त, तपाईँको यो समयमा के गर्नुपर्छ, के गर्नु हुँदैन, आज हामी यसैका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू गरिरहेका छौँ मिथुन राशिका लागि। ल, मिथुन राशिको व्यक्ति जो जो हुनुहुन्छ, श्री गणेशाय नमः लेखिहाल्नुहोला। मिथुन राशिका व्यक्तिलाई यो वर्ष जुन मैले यहाँ बताउन पनि सक्दिनँ, हजारौँ जिउरा भएका शेष नागले पनि तपाईँको कल्पना गर्न सक्दैनन्, जो भाग्य विधाता छन्, जुन तपाईँको कर्म छ, जुन तपाईँको चतुराई छ, जुन तपाईँ बुद्धिजीवी हुनुहुन्छ, जो भगवानको कृपा, गणेशको कृपा साक्षात वर्षाउँदैछ। प्रशंसा र गरे कमै होला। तपाईँको जीवनमा यस्तो समय आउनेवाला छ, अचानक केही परिवर्तन गरेर तपाईँले अत्याधिक ग्रो जीवनमा गर्नुहुनेछ। घर परिवार, दाजुभाइ दिदीबहिनी बेहतरिन एउटा समय, शुभ ग्रहको अवसरहरू देखिन्छ भने तपाईँलाई केही न केही खुद आफूलाई चाहिँ एउटा त्यो महसुस, त्यो फुल एक्टिभिटी तपाईँको त्यो जीवनमा राम्रो प्रस्तुत गर्न सक्ने, जीवनमा अरूको प्रतिनिधित्व गर्न सक्ने, जागिर होस्, व्यापार होस्, तपाईँको बुद्धिमानपूर्वक सहारा लिएर, बुद्धिको सहारा लिएर ठुला ठुला कसैले गर्न नसकेका कार्यहरू गर्न सक्ने कर्म ये तपाईँका लागि राम्रा देखिएका छन्। जीवनमा सफलता, उन्नति, प्रगति मिथुन राशिका व्यक्तिलाई गुरु महाराज तपाईँको यहाँ अत्यन्त शुभ फलको प्रदान गरी बुद्धिमानपूर्वक अवसरहरू प्रदान गरिदिनेछन् र तपाईँको शनिदेवको स्थिति पनि मीन राशिमा विशेष गरेर करियरलाई लिएर, व्यापारलाई लिएर, व्यवसायलाई लिएर अति उत्तम देखिएको छ। मल्टिनेसनल कम्पनी, इन्टरनेसनल कम्पनी, विदेशी यहाँ मिथुन राशिका व्यक्तिलाई प्रशंसा गर्दा कमै होला, किनकि अत्यन्त उत्तम देखिन्छ। राहु र केतु भाग्य पराक्रम गहिरो प्रभाव पार्नेछन्। मिथुन राशिका व्यक्तिलाई कुम्भ राशिमा राहु र सिंह राशिमा केतुको विराजमानले तपाईँको नयाँ जीवन, नयाँ दिशा, नयाँ बाटो, सुतेको भाग्यलाई जागृत गरेर बुस्ट गर्ने अवसरहरू र मङ्गल महाराजको स्थिति सामान्यतः रहन सक्छ। र ओम हम हनुमते नमः, ओम मङ्गलाय नमः मन्त्रको जप अवश्य गर्नुहोला। तपाईँको जीवन कायापलट हुँदैछ। लामेश र तपाईँको अचानक खर्च चाहिँ हुन सक्छ, तर पैतृक सम्पत्ति लाभको योगहरू मिलिन्छ। शुक्र र सूर्य र राशि बुधको प्रभावले अनुसार यो समय अत्यन्त प्रभावित र असर प्रभाव करियरलाई लिएर या स्वास्थ्यलाई लिएर र तपाईँको आर्थिक जीवनलाई लिएर अत्याधिक प्रभाव रहनेछ, जहाँ तपाईँ रोडपतिबाट करोडपति या अरबपति हुने योगहरू यहाँ अत्यन्त धनलक्ष्मी, गजकेसरी, मालव्य राजयोग र सहस्रनामको राजयोगहरू वृद्धि हुने अवसरहरू देखिएका छन् तपाईँको जीवनमा। मिथुन राशिका व्यक्तिहरूलाई प्रारम्भिक समयदेखि बुधको स्थिति सूर्य र मङ्गलको साथसाथै मिलेजुले तपाईँको जीवनमा एउटा राम्रो त्रिग्रहीको योग बनेर कार्य, कर्म, व्यापार, व्यवसाय सम्हालिएर कार्य गर्न सकियो भने जीवन पृथ्वीबाट आकाश छोइने त्यो योग तपाईँको जीवनमा देखिन्छ। तपाईँको अचानक केही यस्ता चिजहरू जीवनमा प्राप्ति हुनेछन् जसले तपाईँले कल्पना गरे भन्दा, तपाईँको परिवारले कल्पना गरे भन्दा राम्रो समयको योग छ। तर जीवनमा राम्रो समयको साथसाथ चुनौती पनि त्यत्तिकै आउन सक्छ। चुनौती देखेर नडराउनु होला, चुनौतीसँग अगाडि लड्नुहोला। र यो वर्ष ग्रहको विशेष प्रभाव रहेको छ। तपाईँको जीवनमा कई प्रकारका बदलावहरू, कई प्रकारका प्रभावहरू रहेका छन्। शनि महाराज मीन राशि दशम भाव तपाईँको लागि यहाँ रहनेछन्। आफ्नो कामलाई लिएर अधिकांश जीवनमा चाहिँ अलिकति जोगिनुपर्ने कुराहरू बढी देखिएको छ। र पञ्चम भावमा केतु तपाईँको लागि यी चिजहरूलाई चाहिँ लगातार तपाईँको परिश्रम र मेहनत गराउनेछन्। परिश्रमबाट पछाडि नहट्नुहोला। समर्पण भएर तपाईँलाई खुसी, सङ्घर्ष, कम्युनिकेसनलाई लिएर स्पष्ट रूपमा धीरज र सुधार भएर सफलतै सफलता तपाईँको भाग्यमा देखिन्छ। राहु र केतुको अन्तिम 2026 को नोभेम्बरमा तपाईँको कुम्भ राशिबाट निस्केर राहु र केतु निस्केर तपाईँको अर्को राशिमा प्रवेश गर्नेछन्, जसले अध्यात्म, दर्शन, शिक्षा र धार्मिक गतिविधिबाट ठुलो प्रभाव रहनेछ। नयाँ नयाँ चिजको अनुभूति प्राप्ति गरेर विदेश यात्राको योजना बनाइदिनेछन्। विदेश जान पाइन, विदेश जान पाइन, म विदेश जान्थेँ, म अरबौँ रुपियाँ करोडौँ रुपियाँ कमाउने भन्ने सपना पनि उहाँहरूको पनि पुरा हुनेछ। र जुन तपाईँका छोरा नाति पनाति विदेश छन् भने उनीहरूले पनि तपाईँलाई विदेश लिएर जानेछन् भने उच्च शिक्षाको प्राप्तिका साथसाथै जो एजुकेसन, जो शिक्षाका क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई पनि अत्यन्त राम्रो अवसरहरू प्राप्ति हुनेछ। गुरु यानि बृहस्पतिको पहिलो भाव मिथुन राशिमा प्रभाव रहेका कारणले आत्मविश्वासको वृद्धि हुने, नयाँ नयाँ कार्यको चर्चा चल्ने, व्यक्तिगत जीवनको विकास र आत्मसमर्पण र तपाईँको लागि राम्रो अवसर मिल्नेछ। देवगुरु बृहस्पति कर्कट राशि मिथुन राशि तपाईँको तृतीय स्थान गोचरले तपाईँको बोलचालमा, अभिरुचिमा, तपाईँको वाणीमा निकै प्रभाव पार्नेछन्। देवगुरु बृहस्पति सिंह राशिमा तृतीय भावमा प्रवेश गर्दाखेरि तपाईँको social activities, offline, digital market, mutual fund, अनलाइनहरू जति पनि छन् यी सोसल मिडियाहरू तपाईँको सम्बन्धमा अत्याधिक वृद्धि हुन सक्ने सम्भावना मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। यो वर्षको प्रतियोगिता परीक्षा तपाईँको लागि सफलता लिएर आएको छ। सम्भावनाहरू विशेष रूपमा देखिएका छन्। यो वर्ष विभिन्न ठाउँमा भाग लिन सक्नुहुन्छ, जबकि देवगुरु बृहस्पतिको दृष्टि रहनेछ। विद्यार्थीहरूलाई धेरै राम्रो छ। पढ्दै नपढी उच्च शिक्षा हासिल गर्न सक्ने र हायर एजुकेसन या तपाईँको लगातार प्रयासले यो समयमा राम्रा राम्रा परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रतियोगिता परीक्षा र सफलता सम्भावना रहेका कारणले अत्यन्तै मजबुत योगहरू रहेका छन्, जसले गर्दा वेतनमा वृद्धि हुने, स्यालेरीमा वृद्धि हुने, नोकरीमा वृद्धि हुने, सम्बन्धित समस्याहरू हल हुँदै जानेछन्। जुनको महिनापछि कुनै न कुनै नोकरी या व्यापार व्यवसाय यात्राको मौका मिल्नेछ। यो वर्षको अवसर भाग्य बृहस्पति नवम भावको दृष्टि, लामो दूरीको यात्रा र शनिको दृष्टि तपाईँको रहनेछ। शनिले बाह्रौँ भावमा दृष्टि राख्नेछन्। विदेश यात्रा या मल्टिनेसनल कम्पनी, अफलाइन या डिजिटल मार्केटहरू, सोसल मिडिया, विदेशी खैरेहरूसँग मिलेर कामबाट तपाईँको कम्पनीबाट करोडौँ अरबौँ रुपियाँ र यात्राका साथसाथै धार्मिक यात्रा, शुभ कार्य र मङ्गलिक कार्य त्यस्ता योगहरू पनि यस राशिका व्यक्तिहरूलाई, विशेष गरेर मिथुन राशिको व्यक्तिहरूलाई 2026 को वार्षिक राशिफलमा लटरी नै लाग्न सक्ने सम्भावना विशेष गरेर रहेको छ। किनकि यो वर्ष जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि अमृत सम्मान, लटरीको सम्मान रहेको छ। ज्यादातर तपाईँको परिणाम सकारात्मक छन्, खुसी मिल्नेछ। कार्य, व्यापार, व्यवसाय, नोकरी तपाईँका कठिन कठिन परिस्थितिबाट पनि तपाईँले मुक्ति पाउने योगहरू जीवनमा देखिएका छन्। कार्य, कर्म र आर्थिक व्यापार व्यवसाय सामान्यतबाट अत्यन्त राम्रो छ। आयमा वृद्धि हुनेछ। जातकलाई भूमि, भवन, वाहन आदिको पनि प्राप्तिमा खर्च गरिनेछ। साथमा चाहिँ तपाईँलाई लग्जरी लाइफ पनि प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि अनुकूल समयको योगहरू रहेको छ।
भविष्यवाणी राम्रो छ। विवाह या अन्य क्षेत्रसँग जोडिएका व्यक्तिहरूलाई पनि 2026 को भविष्यवाणी मिथुन राशिका लागि कुनै अमृत सम्मानभन्दा कम छैन, किनकि मिथुन राशिका व्यक्तिलाई सामान्यतः अत्यन्तै बुद्धिमान, तीक्ष्ण दिमागका र अनेक प्रकारको जीवनका जटिलतालाई समेटेर धैर्यताका साथ तपाईँ सम्हाल्न सकिने ती प्रभावहरू विशेष गरेर रहेका छन्। मिथुन राशिलाई कुनै पनि सञ्चार, टेलिकम या उल्लेखनीय कौशलताको योगहरूका साथ कुनै न केही कुराकानीहरू गर्न सजिलो प्रभावको योगहरू ग्रहले बनाएको छ। गहिरो जिज्ञासा, रिसर्च, खोज, अध्ययन र तपाईको निरन्तर नयाँ नयाँ कुराहरू सिक्ने या आफ्नो काममा निरन्तर सुधार गरिदिने ती सक्षमका योगहरू देखिएका छन्। र तपाईको अर्को कुरा के छ भन्दाखेरि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने मिथुन राशिका व्यक्तिलाई सबैभन्दा ठुलो शक्ति भनेकै अनुकूलता, क्षमता र परिवर्तनशील र परिस्थिति र धेरै राम्रो अनुकूलता रहनेछ, जुन तपाईसँग एक अद्भुत ऊर्जा, अद्वितीय ऊर्जा, जसले तपाईको जहाँ भए पनि जीवनको वातावरणलाई मानिसहरू तपाईका हास्य करिश्मा मन पराउनेछन्। यद्यपि तपाईको एउटा कमजोरी भनेको तपाईलाई सजिलै बोर हुने, तपाईको ध्यान भट्कनु, तपाईको असङ्गतिले तपाईलाई प्राय एउटै निर्णयमा अगाडि रहनबाट रोक्ने, जसले निर्णय लिन वा कुनै कुरामा चाहिँ पूर्ण प्रतिबद्धता हुन गाह्रो हुन सक्ने सम्भावना छ। फेरि पनि तपाईको जीवनमा केहीतिर फर्कँदै यो वर्षले वृष मिथुन राशिका जस्तै हामीले धैर्य र स्पष्टताको माग गर्दै नयाँ नयाँ अनुभूति, आत्मविकास, भरिपूर्णता, निसन्देह चुनौतीहरूलाई प्रस्तुत गरेर यसको माग, परिश्रम, कडा परिश्रम, लगनशीलताले काम गर्नुभयो भने तपाईँको जीवनमा अद्भुत राम्रो रहनेछ। नयाँ नयाँ कुराहरू सिक्न पाउने अवसर र नयाँ दिशामा अगाडि बढ्न सक्ने अवसरहरू तपाईँको जीवनमा चिन्ह प्रयोग गर्न सकिने अत्यन्तै उत्तम देखिएको छ। भाग्यले तपाईँको साथ दिनेछ। अब हामीले समग्रमा तपाईँको करियर, स्वास्थ्य, प्रेम, पतिपत्नी र घर परिवार, आर्थिक धन र तपाईँका वाहन आदि, जग्गा जमिन, यी समग्रमा शिक्षा दीक्षाको बारेमा अब पूर्ण रूपमा अब फिल्म सुरु हुन्छ। अन्तसम्म हेर्नुहोला। यति बेलासम्म हामीले ग्रह गोचरका बारेमा चर्चा गऱ्यौँ। अब मिथुन राशिको महत्त्वपूर्ण भूमिका हामीले अब के गर्दैछौँ भने करियरबाट या तपाईँको रिलेसनबाट, स्वास्थ्यबाट सुरुवात गर्नेछौँ। स्वास्थ्यबाट सुरु गरौँ। यदि कोही पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्यको दृष्टिकोणबाट यो वर्ष त्यति ठुलो रोग, बिमार, कुनै भाइरस तपाईँको जीवनमा देखिँदैन। बृहस्पतिको गोचरले अत्यन्त अनुकूल छ, जस्तोसुकै रोगबाट पनि राहत मिल्न सक्ने देखिन्छ। प्रथम भावमा देवगुरु बृहस्पतिको उपस्थितिले स्वास्थ्यका लागि राम्रो नमानिए तापनि तपाईँलाई त्यति ठुलो रोगहरू, बिमारहरू, कष्टहरू देखिँदैन। स्वास्थ्यका लागि फेरि पनि ओइली, मसला, स्पाइसी, जङ्क फुड यी चिजबाट तपाईँ अलिकति पर बस्नुहोला र खान, आहार विहारमा अलिकति सन्तुलन अपनाउनुहोला। नियमित रूपमा खाने बानी तपाईँको लागि समस्या निम्ताउन सक्छ। टाइम टेबल विशेष महत्त्वपूर्ण छ। भोक लागेको बेलामा शुद्ध भोजन, राम्रो भोजन ग्रहण गर्नुहोला। सद्भाव, विचार विरुद्ध जाने जीवनशैलीलाई अपनाउनु पर्नेछ। देवगुरु बृहस्पतिको कारणले कहिले असहज र केही अप्ठ्यारा परिस्थिति, नकारात्मक प्रभावबाट बच्न तपाईँलाई मद्दत गर्नेछन्। त्यसकारणले केही अवस्थाहरू, अप्ठ्यारा परिस्थितिहरू नआउलान् भन्न सकिँदैन। 2026 को जुन 2 बाट नै तपाईँको लागि अक्टोबर 31 तारिकसम्म देवगुरु बृहस्पति दोस्रो भावमा रहेर तपाईँलाई राम्रो परिणाम, स्वास्थ्यलाई केयर गर्ने, शनिको गोचर तपाईँको ढाड या खुट्टासँग सम्बन्धित अलिअलि प्रभाव रहन निम्ताउन सक्छ, छाती मुटुको समस्याहरू रहन सक्छ, तर शनिको प्रभाव स्वास्थ्यलाई चाहिँ सुखी नै देखिन्छ, त्यस्तो नराम्रो छैन। पेट र छातीको समस्याहरू अलिअलि नआउने भएका कारणले आउन सक्छन्, नआउलान् भन्न सकिँदैन। योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गरेर अगाडि बढ्नुहोस्। आफ्नो दिनचर्यामा सकारात्मकको योगहरू छ, आफ्नो दिनचर्यालाई पालन गर्नुहोस्, स्वास्थ्यको आनन्द लिन सक्नुहुन्छ। तपाईँको स्वास्थ्यको बारेमा जागरुक रहनुहोस्, राम्रो खाना खानुहोस्, नआत्तिनुहोस्, धैर्य गर्नुहोस्। सामान्यतः रूपबाट मिथुन राशिका व्यक्तिलाई राम्रो प्रतिफल स्वास्थ्यमा आउन सक्छ। अब यसै गरी हामीले जुन मिथुन राशिको जुन स्वास्थ्यको बारेमा चर्चा गरेका छौँ, मिथुन राशिको स्वास्थ्यको हिसाबले यो वर्ष तपाईँको लागि त्यस्ता नराम्रा रोगहरू कुनै पनि आउँदैनन्। दाजुभाइ, दिदीबहिनी, आमासँगको भन्ने सम्बन्धमा अलिकति यो परिवार जीवनमा चाहिँ अलिकति रहन सक्छ। फेरि पनि तपाईँले आत्तिनुपर्ने, त्यस्तो तनाव लिनुपर्ने कुनै प्रकारको त्यो योग चाहिँ यहाँ देखिँदैन र तपाईँलाई राम्रो प्रतिफल परिणाम जीवनमा जे जस्तो भए पनि आउन सक्छ र तपाईँ आत्तिनुपर्ने अवस्था कुनै पनि प्रकारको देखिँदैन स्वास्थ्यको हिसाबले। यदि तपाईँ मिथुन राशिको हुनुहुन्छ भने हामीले मिथुन राशिका व्यक्तिहरूलाई स्वास्थ्यसँगको दृष्टिकोणबाट समय सुरुवात तपाईँको राशि स्वामी अष्टम भावमा हुनेछन्, त्यति नराम्रो असर छैन। फेरि पनि खानपिनलाई अघि मैले भने जस्तै अलिअलि छालाको समस्या ती रहन सक्छन्, त्यसमा अलिकति ग्रहको प्रभाव रहेको छ, त्यसमा अलिकति ख्याल गर्नुहोला। स्वास्थ्यको हिसाबले नरम नै रहन्छ।
स्वास्थ्य मजबुत बनाइराख्नु, कुनै यदि समस्या देखिए डाक्टरको सल्लाह सुझाव समयमा लिनु र अन्य आर्थिक शारीरिक राम्रो छ, स्वास्थ्यको हिसाबले भरपुर छ। तपाईँको जीवनमा केही उथल पुथल, बाधा अवरोध, समस्या सङ्कटहरू आउन सक्छन्, जोखिमभरि सामेल नहुनुहोला। ध्यान आकर्षित तपाईँको लागि ऊर्जा बल प्रभावहरू मेडिटेसन गर्नु राम्रो हुनेछ। मनको शान्ति र मानसिक शान्ति ताजगी तपाईँको लागि सकारात्मक प्रभावहरू, ऊर्जा शक्तिको योगहरू विशेष गरेर शारीरिक र स्वास्थ्यमा बहुत फाइदाजनक रहेको देखिन्छ र ध्यान राख्नुहोला। पौष्टिक आहार भोजनहरू तपाईँले लिनुहोला र बासी भोजन, सडेगडेको भोजनहरू या कुनै अत्याधिक मांस मदिराहरू तपाईँको लागि हानिकारक छ। ताजा फल फुल सब्जी पानी आदि तपाईँको लागि लिनुपर्ने स्थिति छ। स्वास्थ्यमा राम्रो हुन्छ, आराम यसका योगहरू छन्। जीवनमा ह्यान्डी गरेर अगाडि बढ्नुहोला। बागवानी तपाईँको चुनौतीपूर्ण रहन सक्छ। अष्टम भावमा यो गोचरले स्वास्थ्य केही अचानक बिग्रन सक्छ र स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु नै तपाईँको लागि धेरै राम्रो हुन सक्ने योगहरू 2026 को जुन वार्षिक राशिफल छ उहाँहरूका लागि जो मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूका लागि समग्रमा देखिन्छ। अब मिथुन राशिको लागि मैले नोकरी, व्यापार, व्यवसायको बारेमा चर्चा गर्दैछु 2026 को लागि। एकदमै भिडियोलाई सेयर गरेर अगाडि बढ्न। मिथुन राशिका व्यक्तिलाई 2026 को जुन ग्रह गोचरको जुन समयको चक्र छ त्यसमा करियरको दृष्टिकोणबाट तपाईको सबै कुराहरू परिवर्तन हुन सक्छ। ठुलो परिवर्तन आउनेवाला छ यो साल। तपाईको कामलाई लिएर शुभ अवसरहरू, मौकाहरू प्राप्ति हुनेछन्। शनि महाराजको स्थिति अत्यन्त राम्रो छ, तपाईलाई अत्यधिक मेहनत गराउनेछन्। सुरुवातदेखि तपाईको नयाँ नयाँ काममा लिएर तपाई अगाडि बढ्न सक्ने योगहरू, तपाईले कामलाई परिवर्तन गर्ने, पञ्चमेश अष्टमेश तपाईको लागि कामको चिजलाई लिएर धेरै नै बिजनेस व्यापारलाई लिएर पार्टनर बिचमा लिएर तपाईको लागि एउटा राम्रो योगहरू, अलग अलग विचार धारणाहरू र राम्रो परिणाम प्रदान गरेको देखिन्छ। यो समयमा काम अत्यन्त राम्रो छ। व्यापार व्यवसाय कुनै पनि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। करियरलाई लिएर समृद्धि उन्नतिका योगहरू रहेका छन्। वर्षको सुरुवात हामीले यहाँ लगातार हेर्दाखेरि तपाईँको ग्रह गोचरको स्थितिहरू, सोसल मिडिया सर्कलहरू, खास गरेर तपाईँको राजनीतिक क्षेत्रसँग जोडिएर, सरकारी क्षेत्रसँग जोडिएर राम्रो पब्लिकसँगको बिचमा चाहिँ तपाईँको एउटा पहिचान बनाउन सक्ने साझेदारी कामहरू, काम कर्म लाभदायकका योगहरू छन्। शनिको अवसरले मिलेजुले फलको प्राप्ति हुन सक्छ र भाग्यको साथहरू प्राप्ति हुन सक्छ। गम्भीरता, मेहनत र तपाईँको लागि अत्यन्त उत्कृष्ट छ। जिम्मेवारीहरूको वृद्धि हुन सक्छ। त्यसका कारणले कुनै पनि क्षेत्रमा तपाईँको भाग्य उदय हुन सक्ने देखिन्छ। मेहनतले गर्दाखेरि उच्च अधिकारीका सहकर्मीहरूसँगको कार्यस्थल, वरिष्ठ अधिकारी अनुकूल रहन सक्नेछन्। साझेदारी व्यापार व्यवसाय कल कारखाना लाभदायक बन्न सक्ने योगहरू पनि छन् र नयाँ नयाँ पार्टनर बिचमा तपाईँको राम्रो हुन सक्ने देखिन्छ। सेयर बजार, फाइनेन्स क्षेत्रसँग सम्बन्धित इन्भेस्टहरू राम्रा हुन सक्छन् तपाईँको लागि। अफलाइन डिजिटल मार्केटहरू, सोसल मिडियाहरू, मल्टिनेसनल कम्पनीहरू देवगुरु बृहस्पति लग्न भावमा रहेर नयाँ नयाँ विचारहरूलाई जन्म दिनेछन्, जसका कारणले व्यापार व्यवसाय कर्मक्षेत्र कार्यक्षेत्र बुद्धिमानीपूर्वक गर्न सकिने नयाँ जन्मको विचारहरूको पोलिसी जुन छ तपाईँले लागू गर्न सकिने, योजनाहरू बनाएर काम व्यापार व्यवसायहरू गर्न सक्ने, नयाँ नयाँ विचारहरू प्राप्त हुन सक्ने ग्रहको एकदमै एक राम्रो योग छ। प्लानिङ तपाईँको लागि प्रभावकारी रहेका छन्। खास गरेर तपाईँको जीवनमा एउटा नेता जस्तो भएर कार्यहरू गर्न सक्ने सफलताका योगहरू छन्। तपाईँको शनि बक्री जुलाईमा हुनेछन्, जसका कारणले शनि बक्रीले चाहिँ अत्याधिक मेहनत गराउनेछन्। आवश्यकता वृद्धिहरू व्यापार व्यवसायमा निरन्तर तपाईँ पछाडि नहट्नुहोला। तपाईँको लागि एकदमै राम्रो समय रहेको कारणले पदोन्नति र अवसरहरू र पुरस्कार सुस्त सुस्त तपाईँलाई प्राप्ति हुनेछन्, जसका कारणले काम कर्म व्यापार व्यवसायहरू जीवनमा नयाँ अवसरहरू लिएर आएर खुसी लिएर नेटवर्क क्षेत्र तपाईँको एकदमै बढ्नेछ। विशेष गरेर विभिन्न नेटवर्कहरू तपाईँको बढ्ने योगहरू विशेष गरेर रहेका छन्। करियरको हिसाबले जति पनि हुनुहुन्छ यहाँहरूको लागि 2026 मा मिथुन राशिका व्यक्तिलाई यो व्यापारको क्षेत्रबाट प्रगतिको वर्ष हो। चुनौती आएर पनि चुनौतीसँग लड्नुहोला। विशेष गरेर यसका आधारमा पहिलो आधारमा चुनौतीहरूको अनुभव देखिए पनि अंशको रूपमा चाहिँ तपाईँले स्वीकार गर्नुहुनेछ, कठिनाइलाई जित्नुहुनेछ, पारिवारिक जीवनमा बलियो हुनेछ, आफूले बोल्ने, खाने, पिउने यी सबै कुराहरू एउटा ग्रुपमा तपाईँको एउटा ठुलो नेटवर्क रहनेछ, ठुलो शक्तिको प्राप्ति हुनेछ। बिस्तारै कामको लागि, भविष्यको लागि सोचिनेछ, दीर्घ अवधिका लागि सोचिनेछ, योगदान, मान्यता, तपाईँको पदोन्नतिका अवसरहरू मिल्नेछन्। सामान्यतः व्यापार व्यवसाय कल कारखाना एकदमै राम्रो वृद्धि क्रममा देखिएका छन्। तपाईँको दोस्रो घरमा राम्रो योगहरू छ। केही थकाइ लागे जस्तो अवस्था भए पनि तपाईँको जीवनमा डराउनु पर्ने स्थिति कहीँ पनि देखिँदैन र भाग्य दिन प्रतिदिन तपाईँको वृद्धि हुँदै सुख शान्ति समृद्धिको वृद्धि हुँदै अगाडि बढ्न सक्ने त्यस्तो योगहरू यहाँ मिथुन राशिका व्यक्तिहरूलाई करियरको हिसाबले देखिन्छ। व्यापारकै दृष्टिकोणले वर्षभरि शनि दशौं घरमा रहेर तपाईँलाई मेहनत नगराउने होइन, शनिले मेहनत गराउँछन्, केही कार्य ढिलो हुन सक्छ, आत्तिनु भएन। प्रगति र उन्नतिको योग भएको कारणले देवगुरु बृहस्पतिको कृपाले राम्रो छ। जुन 2बाट अक्टोबर 23मा उच्च तपाईँको रहेका कारणले फेरि जीवनमा ठुलो परिवर्तन, ठुलो सफलता, आशीर्वाद, कृपा देवगुरु बृहस्पतिको प्राप्ति गरेर अरबौं र करोडौँ रुपियाँ तपाईँले यहाँ आर्जन गर्न सक्ने, रकम आर्जन गर्न सकिने फलको कृपा यसै बिचमा चाहिँ बुधको कृपा पनि तपाईँको जीवनमा रहेको छ। व्यापार र व्यवसायका क्षेत्रमा नीति रिवाज नियम पालना आदि रहेका छन्। यसै गरी कोइला फलाममा पनि लाग्नेहरूलाई परिश्रमको साथसाथै ठुलो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। 2026 को लागि चाहिँ हामीले समग्रमा हेर्ने भने व्यापार र व्यवसायको दृष्टिकोणबाट धेरै राम्रो कामहरू गरेर अगाडि बढ्ने योगहरू छन्। र आर्थिक अवस्था पैसाको बारेमा यदि चर्चा गर्ने हो भने मिथुन राशिका व्यक्तिलाई यो वर्ष तपाईँको आर्थिक गतिविधिहरू अत्यन्त राम्रो छ। करोडौँ अरबौँ रुपियाँको उन्नति प्रगति तपाईँको सुरुवातदेखि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद रहेका कारणले जुन तपाईँले सोच्नुभएको छ त्योभन्दा फरक स्थिति छ। तपाईँका आवश्यकता पुरा हुनेछन्, खर्च पुरा हुनेछन्, ऋणबाट मुक्ति हुनेछ, ठुलो धनराशि बचत गर्न सेभिङ गर्न सफल भइनेछ। अक्टोबर 2 देखि जुन 2 देखि अक्टोबर 31 तारिकसम्म उच्च राशिमा बृहस्पतिको गोचर हुनेछ। त्यसले गर्दाखेरि यो कारण तपाईँ धनी एउटा रोडपतिबाट अरबपति सुखको जीवन तपाईँले निश्चित भोग गर्नुहुनेछ र राम्रो छ। शुक्रको कृपा छ, तपाईँले घर घडेरी जग्गा जमिन सुन चाँदी खरिद गर्ने योगहरू छन्, नयाँ नयाँ जीवनका योगहरू छन्। मङ्गलको स्थितिले तपाईँलाई सामान्यतः रूपबाट राम्रो प्रतिफल परिणाम रहेको छ। राम्रोभन्दा राम्रो परिणाम यो वर्ष तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट राम्रो प्राप्तिको योगहरू बनेको कारणले ठुलो धनराशि अरबौँ खरबौँ रुपियाँको धनराशि चाहिँ तपाईँले जीवनमा निश्चित रूपमा पाउनुहुनेछ। आर्थिक हिसाबले अब समग्रमा अझै सुन्नुहोला, लामो होला सक्ला भिडियो। आर्थिक जीवनको दृष्टिकोणबाट यो वर्ष तपाईँको लागि कुनै प्रकारको खर्च जे भए पनि कम हुनेछ, ऋणबाट मुक्ति प्राप्ति गर्नेछ, नयाँ धन सम्पत्ति प्राप्ति हुनेछ, ब्याङ्क ब्यालेन्समा तपाईँको राम्रो छ। जनवरी फरवरीको महिनामा अचानक केही खर्चको स्थिति भए पनि तपाईँको पछि गएर एकदमै राम्रो हुनेछ। करियरलाई लिएर, यात्रालाई लिएर, स्वास्थ्यलाई लिएर यो वर्ष हामीले केही खर्च गर्नु परे पनि पैसाको अभाव चाहिँ रहने छैन, कसैसित हात फैलाउनु पर्ने स्थिति छैन। तपाईँको लागि आर्थिक समृद्धि दिशा निरन्तर अगाडि बढ्नेछ। यो सालभरि धनको सुरुवात तपाईँलाई सुरुवातबाटै मिल्नेछ। र यसै गरी बृहस्पति शनि सकारात्मक दृष्टि, व्यापारमा वृद्धि, व्यापारबाट तपाईँको नोकरीबाट राम्रो योग छन्। पुरानो व्यापारबाट पनि लाभ हुनेछ। आशा मारिसकेको व्यापारबाट पनि उन्नति प्रगति गर्ने योग छन्। विभिन्न ठाउँमा इन्भेस्ट गर्ने योगहरू छन्। सेयर बजार मार्केट तपाईँको लागि राम्रो छ, लाभहरू कमाउन सक्नुहुन्छ। जीवनमा फेर हेर्दा तपाईँको लागि नआउला भन्न सकिँदैन। फरवरी महिनाकोबाट अझै तपाईँले नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। तपाईँको जीवनसाथी आर्थिक मामिलामा महत्त्वपूर्ण योगदान पुर्याउनेछन्। पारिवारिक जीवनमा योगदान पूर्ण रहनेछ र सुझाव सल्लाह आर्थिक व्यापार लाभदायक योग छन्। उनीमाथि ठुलो साथ चर्चा विचारका योगहरू रहेका छन् र तपाईँको लागि सम्बन्धित लक्ष्य आशा प्राप्ति हुन सक्ने देखिन्छ। र पारिवारिक आर्थिक मामिलामा पनि तपाईँको लागि एकदमै राम्रो देखिएको छ। त्यसका कारणले गर्दा पारिवारिकमा शुभ कार्य मङ्गलिक कार्यमा खर्च गरिएला। धर्म र कर्म, विवाह र अनुष्ठान, व्रतबन्ध अन्य पारिवारिकमा पनि तपाईँको खर्च हुन सक्ने देखिन्छ। खुसी सन्तोष र तपाईँको इङ्गेजमेन्ट पैसासँग सम्बन्धित ध्यान राख्दै अगाडि बढ्न सक्नुहुन्छ। खर्चको सन्तुलन रहन सक्छ र तपाईँको लामो अवधिबाट रोकिएका कार्यहरू र साथमा चाहिँ लेनदेनको विषयमा जति ऋण थियो त्यो चाहिँ अब चुक्ता हुने समय आएको छ र आर्थिक स्थिति मजबुती रहनेछ। गुरुको कृपाले सामाजिक कार्य र धार्मिक कार्यबाट या कुनै विदेशी एनजिओबाट पनि तपाईँको धन सम्पत्ति आर्जन गर्ने, दान मान सम्मान अनुष्ठान सामाजिक कार्यहरू पुण्य र खर्च आदि शान्ति र तपाईँका लागि समृद्धिका योगहरू, पारिवारिक मामिलामा पनि शुभ योगहरू र खुसीका योगहरू, सामाजिक कार्य फाइदाजनक रहेका छन्। र मिथुन राशिका व्यक्तिहरूका लागि कुल मिलाएर 2026 को जुन आर्थिक वर्ष छ यो वर्ष चाहिँ तपाईँको लागि सुरुवातदेखि नै व्यापार व्यवसाय इन्तजार तपाईँले जुन गर्नुभएको थियो, जुन आशा मारेका थिए, अब नयाँ कार्यहरूको प्राप्ति, अत्यन्त इन्कमहरू तपाईँको एकदमै बढेर जान सक्ने योगहरू धेरैभन्दा धेरै यस राशिका व्यक्तिहरूलाई आर्थिक वर्ष 2026 को मिथुन राशिलाई देखिन्छ। मिथुन राशिका व्यक्तिलाई जस्तोसुकै कठिनाइ आए पनि यो वर्ष व्यापार पैसाको कारणले गर्दाखेरि उत्कृष्ट जीवन, लग्जरी लाइफ, तपाईँको राजाको जीवनहरू प्राप्ति गरेर आर्थिक क्षेत्रमा एकदमै राम्रो देखिन्छ। व्यापार व्यवसाय ठुलो ठुलो लाभहरू देखिएका छन्। कुनै प्रकारको जोखिम छैन, कुनै प्रकारको नराम्रो प्रभाव छैन तपाईँका जीवनमा। भविष्यवाणी लेनदेनको विषयलाई ढिलो नगर्नुहोला, यसले तपाईँलाई ठुलो बजेट गर्न सक्नुहुनेछ। समाधानीपूर्वक तपाईँका कार्यहरू बनेर जानेछन् भन्ने कुराहरू प्रत्यक्ष रूपमा 2026 को आर्थिक जीवनमा चाहिँ देखिन्छ। अब रिलेसनसँग सम्बन्धीको कुरा गरौँ, प्रेम जीवनको बारेमा। 2026 को प्रेम जीवनको बारेमा चाहिँ मिथुन राशिका लागि यो पति पत्नी रिलेसन प्रेम जीवनको बारेमा थोरै छोटो जानकारी। यो प्रेम सम्बन्धको लागि मिथुन राशिका व्यक्तिलाई अत्यन्त भरिपूर्णता प्रेम जीवन एकदमै राम्रो देखिन्छ। वार्षिक वर्ष अनुसार विवाहित जोडीहरूका लागि सुरुवातदेखि चुनौतीपूर्ण छन् पति पत्नी बिचमा सुरुवातमा, र फेरि प्रेम हुनेछ। गुरु वक्री शनिको गलतफहमीका कारणले तपाईँलाई चाहिँ अलिकति शङ्का उत्पन्न हुन सक्छ, चिन्ता लिनु पर्दैन। एकअर्कामा दुवैजना एकदमै सही हुनुहुन्छ र यो वर्ष अगाडि बढ्दै जीवनमा फेरि सुधार र फेरि प्रेमको सागरमा डुबिने योगहरू रहेका छन्। देवगुरु बृहस्पतिको गोचरले सकारात्मक परिवर्तन ल्याएर जसले तपाईलाई समझदारीमा निकटतामा जोड दिनेछन्, जसको तपाईको खुसीहाली जीवन रहेको छ र विवाह नगरेकाहरूलाई यो समयमा चाहिँ तपाईको लागि केही बाधाहरू थिए भने अब तपाईँ पूर्ण जोडिएर विवाहको कुरा चल्नेछ र विवाहमा जोडिनुहुनेछ र समझदारी आत्मनिर्भर मार्फत चाहिँ तपाईको लागि समाधानी हुन सक्ने देखिन्छ। प्रेम सम्बन्धमा राम्रो छ, खुसी, रोमान्स, रोमान्टिकका योगहरू छन्। लामो समयदेखि जति पनि बाधा अवरोधहरू थिए ती सम्पूर्ण बाधाहरू अब अन्त भएर तपाईको प्रेम जीवन अत्यन्त उत्कृष्ट, अत्यन्त राम्रो प्रतिफल परिणामहरू हजुरहरूले पाउन सक्नुहुने त्यो योग चाहिँ प्रेम जीवनमा चाहिँ देखिन्छ। र मिथुन राशिकै लागि प्रेम सम्बन्धमा यो वर्ष चाहिँ कुनै भगवानको वरदान भन्दा कम छैन, किनकि जुन तपाईले विवाहको कुरा, रिलेसनको कुरा, आफन्तजनहरूप्रतिको प्रेम, म्यारिज लाइफ, लभ लाइफ तपाईको लागि एकदमै राम्रो छ र लभ योग परेको छ, लभ म्यारिजको योग रहेको छ। यो वर्ष तपाईका लागि अक्सर लभ लाइफमा लिएर खुसीहाली देखिएका छन्, शुभ सङ्केत देखिएका छन्। तपाईका लागि सन्तुलन, सामञ्जस्य, एकअर्कालाई बुझिनेछ, हनीमुन, डेटिङ, शारीरिक कुराहरू, धेरै कुराहरू तपाईको लागि एकदमै पोजिटिभ, एकअर्काको आत्मा नै तपाईको एक आपसमा जोडिनेछ। यो गोचर तपाईको लागि राम्रो छ, सकारात्मक बदलाव छन्। बृहस्पतिको यो लग्न गोचरले तपाईको लागि व्यक्तिगत जीवन आकर्षण, तपाईको इष्ट मित्र, आत्मविश्वास र आकर्षण, पार्टनर बीचमा सम्बन्ध मजबुत रहनेछ। खुसियाली नयाँ जीवनको योगहरू छ। तपाईको मुलाकात, तपाईका जीवनमा खुसियाली आदि आउन सक्छन् र तपाईका इष्ट मित्र समस्याहरू तपाईका लागि फरक छन् र विवाह योग्य जातक व्यक्तिहरूका लागि निकै शुभ योग बनेको छ। सन्तान प्लानिङको योग छ या अन्य कुनै कामहरू नयाँ गर्न खोज्नु भएको छ, राम्रो छ। पारिवारिक जीवनमा तपाईहरूको चर्चा चल्नेछ, नयाँ दिशा, नयाँ परिवर्तनका योगहरू रहेका छन्। समझदारी र सामञ्जस्य विवाहको योगहरू, रुकावटहरू जति पनि थिए ती अन्त हुनेछन्। विवाहसँग सम्बन्धित जोडिएका कार्यहरू पनि सफल हुनेछन् र नोभेम्बर महिनामा राहु अचानक तपाईँको अष्टम भावमा गोचर गर्नेछ। विवाहसँग सम्बन्धित केही बदलावकै कारण राहुको अप्रियसित घटना जन्म लिन सक्छ। त्यसका कारणले इष्ट मित्र आफन्तप्रतिको तनावको स्थितिहरू आउन सक्छ, गलतफहमी हुन सक्छ। राहु केतुको स्वस्ति शान्ति अवश्य गराउनुहोला र साथमा इमान्दारितापूर्वक भएर काम गर्नुहोला। तपाईँका जीवनमा कुल मिलाएर हेर्दा 2026 को लभ म्यारिज अत्यन्त शुभ देवगुरु बृहस्पतिको कारणले तपाईलाई वरदान रहेको छ। नोभेम्बर पछिको समयमा उतार चढाव नआउला भन्न सकिँदैन। राहु केतुको स्वस्ति शान्ति गराउँदा समझदारीसँग तपाईँको जीवन अत्यन्त राम्रो भएर उत्कृष्ट जीवनको प्राप्ति गर्नु निश्चित रूपमा छ। यसमा धैर्य राख्नुहोस्, नआत्तिनुहोस् भन्ने कुराहरू प्रेम जीवनमा देखाउँछ। प्रेम जीवनकै लागि एउटा ठुलो समस्या तपाईँको जति थियो आजसम्म, तपाईँ रुनु कराउनु, यी समस्याहरू हल भएर सकारात्मक परिवर्तन, शुक्रको गोचर र देवगुरु बृहस्पतिको गोचर र तपाईको लागि भाग्य परिवर्तन स्थितिहरू सामान्यतः रूपबाट तपाईको अति उत्तम देखिएको छ। डराउनु पर्ने, चिन्ता लिनुपर्ने कुनै प्रकारको योग छैन। पति र पत्नी बीच, सन्तानको बीचलाई पनि घरेलु काम, कर्म, विवाह आदि अनुकूल रहेका छन्। जीवनसाथी पाउन सक्नुहुनेछ। सुख शान्ति समृद्धिका योगहरू छन्। लाभ उन्नति प्रगतिका योगहरू छन्। जीवन कायापलट हुने योगहरू रहेका कारणले समग्रमा तपाईँको जीवन नै राम्रो रहेको छ। बस 2026लाई पर्खँदै गर्नुहोस्। अनि घरशाही कुराहरू छन्, कति कुराहरू बुबा आमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छर छिमेकी, यी जिम्मेवारीहरू अनुकूल रहनेछन् र तपाईँका लागि पारिवारिक सदस्यमा एकअर्काप्रतिको राम्रो प्रेम रहनेछ। अन्तरिक्त धेरै माया प्रेमहरू रहनेछ। पारिवारिक जीवन सामान्यतः भए पनि पारिवारिक जीवनमा खुसीहालीका योगहरू धेरै छन्। एक आपसमा मित्रता बढ्नेछ र तपाईँको लागि घर परिवारमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू छन्। अनि वाहन आदि जग्गा जमिनको मामिलामा पनि तपाईँको लागि शुक्रको अधिकांश लग्जरी लाइफको प्रधान ग्रहको योगहरू देखिन्छ। कुनै प्रकारको बाधाहरू देखिँदैन र 2026 को लागि घर, जग्गा, जमिन, आबादी तपाईँको लागि अलिकति अन्तम समयमा मार्चको महिना अलिकति अशुभ रहेको छ भने अन्य जीवन घर, जग्गा, जमिनसँग सम्बन्धित तपाईँको लागि राम्रो छ। जस्तासुकै कठिन परिस्थितिबाट पनि तपाईँको लागि एउटा सफलता मिल्नेछ भने अब शिक्षाको क्षेत्रमा मिथुन राशिका व्यक्तिहरूलाई यदि हेर्ने हो भने शैक्षिक क्षेत्रमा के कस्तो छ भन्दाखेरि शैक्षिक क्षेत्रमा सुरुवातदेखि नै तपाईँको देवगुरु बृहस्पतिको कृपाले ठुलो शिक्षा आर्जन, विदेश गएर पढ्ने इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जानेछन्। भाग्य परिवर्तन हुँदै जानेछ। राम्रो योगहरू देखिएको छ। सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। सकारात्मक परिवर्तन, सकारात्मक राम्रो योगहरू, मेहनतको फल कहीँ जाँदैन भन्ने कुराहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यो वर्षभरि तपाईँलाई धेरै राम्रो योगहरू देखिएका छन् र अन्य जीवन पनि तपाईँको परिवर्तन हुने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई लाभै लाभका योगहरू देखिएका छन्। समग्रमा हेर्दा मिथुन राशिका लागि कुनै प्रकारको नराम्रो प्रभावहरू देखिँदैन। यो समयलाई बस तपाईँले सदुपयोग गर्नुहोस्, समयको लाभ उठाउनुहोस्। मिथुन राशिका व्यक्तिहरूले आर्थिक कारोबारहरू सबै राम्रो छन्, स्वास्थ्यको हिसाब राम्रो छ र केही प्रमुख कुराहरू छन् जसले तपाईँको लागि 2026 मा मिथुन राशिको यो गोचरले तपाईँको कुण्डलीको पहिलो घरबाट दोस्रो घरबाट मिथुन राशिमा अत्यन्तै फल सकारात्मक बढाउने भएका कारणले जीवनको कायाहरू परिवर्तन हुनेछ। करियर, वातावरणहरू तपाईँको दोस्रो घरमा बृहस्पतिको प्रवेश हुनेछ। दिदीभाइ बहिनीसँगको अत्याधिक आत्मा र प्रेमको रुचि बढेर जानेछ, जसले तपाईँको जीवनमा अत्यन्त राम्रो प्रतिफल परिणामै ल्याउनेछन्। र अब मिथुन राशिका व्यक्तिलाई 2026 को लागि शयन कक्षामा तपाईँले सुन्दर बिरुवाहरू लगाउँदा राम्रो हुन्छ। फुलहरूका बिरुवाहरू कुनै पनि महत्त्वपूर्ण काममा जानु अगाडि इलायची खाएर दही खाएर निस्कनुहोला। अनि पूर्णिमाको रातमा समुद्री जुन ढिके नुन हुन्छ त्यो नुनलाई चाहिँ तपाईँले थोरै राखेर स्नान आदि गर्नुहोला। प्रत्येक शनिबारको दिनमा पिपलको रुखमा जल अर्पण गरिदिनु होला। तोरीको तेलको दियो अवश्य बाल्नुहोला। यसले तपाईँको जीवनलाई चाहिँ धेरै नै राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू, राम्रो राम्रो अवसरहरू तपाईँलाई प्रदान गरिदिनेछ र भाग्य उदय हुनेछ। राधे राधे, जय शम्भु। कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। म यस्तै गरी अर्को राशि पनि हजुरहरूको माझमा फेरि लिएर आउने नै छु, कर्कट राशिको भविष्यवाणी। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ, तपाईँले आफ्नो बारेमा जान्नु छ, सन्तानको बारेमा जान्नु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरहरूमा सम्पर्क गर्न म विनम्रता अनुरोध गर्छु। राधे राधे।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।